बस्नुभएका हाम्रा सम्पूर्णमा जय गोर्खा है। आज हामी यसरी फेरि टकभर समष्टिका नारी मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, आज हामी फेरि पनि तपाईँहरूको समक्ष आएका छौँ। अनि हामी आज यहाँ फेरि किन आयौँ भन्दाखेरि हिजो मात्र हामीले सोसियल मिडियामा देखिरहेका थियौँ जीटीए-२ का है, आज जुन समष्टिले आज उहाँहरूको भर्खरै उहाँहरूको कार्यकारिणी अध्यक्ष के भन्छ अनित थापाज्यूलाई भेट्ने जुन कार्यक्रमहरू भइरहेको छ है, त्यहाँनिर भेटघाटको कार्यक्रमहरू भइरहेको छ है, सबै हामीले देखिरहेका छौँ। अनि हिजो मात्र आइतबारको दिन है, हिजो 1 तारिक अगस्त है, हाम्रो टकभर समष्टि जीटीए-२ को हले पनि उहाँलाई भेट्ने एउटा कार्यक्रम थिएछ। उहाँले भेटघाट गर्नुपर्छ, उहाँको नेता हो, उहाँले बुझ्दै आएको हो है। तर आज हामीले सोसियल मिडियामा आज हामीले देख्न पायौँ हाम्रो समष्टिको आज जो चाहिँ नयाँ सोच र नयाँ विचार भनेर है उहाँको जुन स्लोगन छ है जीटीए-२ को, आज उहाँको मानसिकता आज हामी तपाईँ सबैले देखिरहेका छौँ। आज उहाँको मुखमा मात्रै नयाँ सोच र नयाँ विचार छ, मानसिकतामा चाहिँ उनीहरूको त्यो परिवर्तन छैन है, परिवर्तन चेन्जेस छैन। किनभने तपाईँ हामीले 3.5 वर्ष भोग्नु परेको तपाईँ हामी सबैलाई थाहा छ। आज हामीले तपाईँलाई बताइरहनु पर्दैन। आज हामी टकभर समष्टिका हामी बासिन्दा हौँ, टकभर समष्टिका हामी नारीहरू अब हामी एकदमै सचेत छौँ। अब हामी 21st सेन्चुरीका नारीहरू हौँ। हामी पनि है, हामी पनि त्यसै यहाँनिर के भन्छ हामीले त्यसै हिँडेका छैनौँ। आज हामी पनि सचेत छौँ। हिजो मात्र हामीले एउटा हाम्रो टकभर समष्टिको नारी भनेर एउटा बहिनी बोल्दै गरेका देखिरहेका थियौँ है। हामी त्यो बहिनीलाई चिन्दैनौँ, तर अहिले हामीले सुन्नमा आयो त्यो बहिनी सोम थर्ड डिभिजनको है रेशमा गुरुङ, जो चाहिँ एउटा एसएचजीको चेयरपर्सन पनि है रहेछ। अनि त्यो बहिनीले भोटको अगाडि पनि हामीले त्यो बहिनीको रिपोर्टहरू सुनिरहेको थियौँ। उसले चाहिँ एसएचजीलाई बोलाएर त्यहाँनिर राजनीतिकरण गर्ने कुराहरू गरिरहेको है। बहिनीलाई हामी यहाँबाट हामी टकभर समष्टि है नारी मोर्चा, हामी ओरिजिनल नारी मोर्चा हौँ। अनि तपाईँ बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, बहिनी तपाईँको पछाडि एकजना नारी पनि छैन है। तपाईँ एक्लै निस्केर आज तपाईँको त्यो शीर्ष नेताहरूको अगाडि तपाईँले के पाउनु आँटेको छ है, तपाईँले के पाउनु आँटेको छ, तपाईँलाई के दिन्छु भनेको छ, तपाईँ एउटा के भन्छ प्राइमेरी टिचरको के भन्छ प्राइमेरी स्कुलको टिचरको एपोइन्टमेन्ट पाउनु आँटेको छ। सायद तपाईँ आफ्नो स्वार्थको लागि तपाईँ आज त्यहाँ हिँडिरहनु भएको छ, तर तपाईँको पछाडि चाहिँ कोही एकजना नारी पनि छैन है। किनभने हाम्रो टकभर समष्टिका सम्पूर्ण नारीहरू चाहिँ आज हाम्रो अध्यक्षको साथमा छौँ। किनभने हाम्रो अध्यक्ष आज हाम्रो अभिभावक हुनुहुन्छ। आज हाम्रो टकभर समष्टिको मात्र नभएर गोर्खे सन्तानको, हाम्रो होल पहाडको सबै समुदायको आज एउटा अभिभावक भएर उहाँ फेरि पनि स्थापित जीवन जिएर आज हाम्रो माझमा आउनुभएको छ। अनि यो 3.5 वर्ष भित्रमा चाहिँ आज हामी टकभर समष्टिले धेरै भोगेका छौँ। आज हामी खुल्ला बोल्न सक्थ्यौनँ। हामी एउटा सोसियल मिडियामा हामीले हाम्रो के भन्छ हाम्रो समर्थकहरू बोलेको है, हाम्रो पार्टीको कार्यकर्ताहरू बोलेकोमा एउटा हामीले लाइक गर्नु पनि सक्ने त्यो डेमोक्रेसी थिएन है। यो सत्य कुरा हो भाइ। तपाईँहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूले राजनीति गर्नुहोस् है, राजनीति गर्नुहोस्, तर जनतालाई, हाम्रो टकभर समष्टिको जनतालाई भ्रमित पार्ने राजनीति चाहिँ नगरिदिनुहोस्। तपाईँहरूलाई हामी यहाँबाट एकदमै नम्र निवेदन गर्दछौँ। हामी 3.5 वर्ष हामीले धेरै भोगेका छौँ। आज हाम्रो होल पहाड, हाम्रो गोर्खे सन्तानले धेरै भोगेका छौँ है। अनि त्यसरी नै आज हामी एउटा अध्यक्षको समष्टि भएको कारणले झन् हामीले त एकदमै बेसी भोगेका छौँ। एउटा तपाईँहरूले एउटा प्रशासनको आडमा राजनीति गर्नु खोज्नुभयो होइन, एउटा गोर्खे सन्तानलाई तपाईँहरूले एकदमै भ्रमित पारिरहनु भएको छ। अहिले पनि स्टिल तपाईँहरूले है भनिन्छ नि, एउटा भनिन्छ है, empty vessels always make a sound भनेर। आज तपाईँहरू पनि तपाईँहरूको के भन्छ जीटीए-२ को तपाईँहरूको जति पनि त्यहाँ शीर्ष नेतृत्वहरू हुनुहुन्छ, सायद उहाँको अगाडि तपाईँहरू त्यति मात्र हो, तपाईँहरू एम्टी भेसल्स हुनुहुन्छ, तपाईँहरूको पछाडि कोही पनि जनता छैन। हिजो अस्ति विधानसभा चुनावले है, विधानसभाको चुनावको रिजल्टले नै आज सबैले देख्यो होइन। टकभर समष्टिबाट आज हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले आफ्नो बुथबाट भारी मात्राबाट भोट पाउनुभएको छ अनि आफ्नो समष्टिबाट जित हासिल गर्नुभएको छ। तर तपाईँको जीटीए-२ को नेताहरूको आज हामीले उहाँहरूको बुथ र समष्टिको रिपोर्ट हेऱ्यौँ भने उहाँहरू त हार्नु भएको छ। That means उहाँलाई पहाडको जनताले चाहिँ कतिको रुचाउँदो रहेछ त भन्ने यो मेसेज त तपाईँहरूले देखिसक्नु भएको छ मे 2 तारिक नै है। त्यसले गर्दाखेरि हाम्रो टकभर समष्टिलाई आज तपाईहरूले जब जीटीए चलाएर शासन गरिरहनु भएको थियो है, तपाईँहरूले आफ्नो गोजी मात्र भर्ने काम गर्नुभएको छ। भाइहरूलाई म यही भन्छु, तपाईँहरूले जनतालाई भ्रमित चाहिँ नपारिदिनुहोस्। टकभर समष्टिको आज हाम्रो टकभर समष्टिको जनता सचेत भएको छ है। आज सबैजनाले हाम्रो अभिभावक, हाम्रो अध्यक्षलाई माया गरेर बस्नुभएको छ, माया गर्छन्, भविष्यसम्म माया गर्नेछ। अनि तपाईँहरूले नयाँ सोच र नयाँ विचार भनेर आज जुन अब एउटा स्लोगन लाएर तपाईँहरू हिँड्नुहुन्छ नि, तपाईँहरूको कार्यहरू हामी सबैले देखिसकेका छौँ। आज हाम्रो टकभर समष्टिको बाटो तपाईँले हेर्नुहोस् है, एनी टाइम एक्सिडेन्ट हुनसक्छ। हिजो अस्तिको पानीले त झन् यति डरलाग्दो हाम्रो बाटोहरू बिग्रेको छ है। एउटा बिरामी पेसेन्टलाई, एउटा सिजरिङ गरेको पेसेन्टहरूलाई आज हाम्रो त्यो बाटोमा हिँडाउनु हामीलाई गाह्रो परेको छ। यदि साँच्चै नै तपाईँहरूले चाहिँ हाम्रो टकभर समष्टिको जनतालाई माया गर्नुहुन्थ्यो भने आज जीटीए-२ को यो भाइहरूले माया गर्नुहुन्थ्यो भने आज के तपाईँहरूले त्यो बाटो बनाउनु सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो नि त। तर तपाईँले खालि आफ्नै आफ्नै गोजी भर्ने काम गर्नुभएको छ। यो सत्य कुरा हो। तपाईँलाई तितो हुन्छ होला, तर सत्य तितो नै हुन्छ है। म तपाईँलाई यही भन्छु। अनि एउटा टिचर्सको एपोइन्टमेन्टहरू भयो, हामीले देख्यौँ होइन, तर आज त्यसमा पनि एउटा नेपोटिजम भएको छ। एउटा भाइ भतिजा आफ्नै परिवारहरूले मात्र पाएको, एउटा कसै एउटा गरिब श्रमिक आमाको छोराछोरीले त्यहाँ पाएको छैन एपोइन्टमेन्ट। टकभर समष्टिमा हामीले देखेका छैनौँ। तपाईँहरूकै जो शीर्ष नेताहरू हुनुहुन्थ्यो नि जीटीए-२ को अब एकदम पछि लागेर है, उहाँहरूले मात्रै पाउनु भएको छ एपोइन्टमेन्ट। त्यो सत्य कुरा हो, त्यो कुरालाई पनि तपाईँहरूले एक्सेप्ट गर्नु सक्नुपर्छ है। अनि म अर्को एउटा के कुरा भन्न चाहन्छु, एउटा हाम्रो हिजै मात्र हामीले देख्न पायौँ हाम्रो भाइ निर्मल छेत्री है। निर्मल छेत्री भाइलाई म के भन्न चाहन्छु, भाइ तपाईँले त्यो दिनहरू बिर्सिनु हुँदैन जुन दिन तपाईँको आफ्नो घरमा भुटाकेटीमा बस्दाखेरि तपाईँको कुन अवस्था थियो। अहिले तपाईँ बोल्नुहुन्छ नि, त्यो बोलेको देख्दाखेरि हामीलाई अचम्म लागेर आउँछ। तपाईँलाई आज त्यो बोल्ने चाहिँ हाम्रो अध्यक्षज्यूले बनाउनु भएको। आज तपाईँ त्यो मूर्ख नेताको पछाडि लागेर चाहिँ आज तपाईँ त्यतिको बोल्ने भएको, तपाईँको आइडेन्टिटी चाहिँ आज त्यो मूर्ख नेताले बनाएको हो। तपाईँले त्यो कुरा बिर्सिनु हुँदैन। तपाईँ बोल्नु पाए भन्दैमा है, बोल्नु पाए भन्दैमा हाम्रो एउटा अभिभावकलाई तपाईँले मन परी भन्नु पाउँदैन। हामी त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ। आज हामी टकभर समष्टिको नारी मोर्चाले हाम्रै भाइहरू हिजो अस्ति मात्र हाम्रो यहाँ चेकपोस्टमाथि है पहिरो गएर त्यहाँ बाटो गाडी ब्लक होला जस्तो भयो, हामीले बेलुका देख्न पाइरहेको थियौँ। आज जीटीए-२ र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हाम्रो युवा मोर्चा भाइहरू एउटै मञ्चमा आएर त्यहाँ काम गरेको देख्दा हामीलाई खुसी लागेको थियो। साँच्चै नै भाइहरूको चाहिँ मानसिकता चेन्ज भएछ है, नयाँ सोच नयाँ विचार चाहिँ अब सुरु भएछ भनेर सोचेको थियौँ। तर त्यसको 3 दिन बाद त फेरि तपाईँहरू त के भन्छ, के बोल्नुभयो तपाईँहरूले है? हाम्रो अध्यक्षकै विरोधमा किन तपाईँहरूले तपाईँको शीर्ष नेता अगाडि है, अनित थापाज्यूको अगाडि तपाईँहरूले हाम्रो अध्यक्षको विरोधमा बोल्नु भएन भने के तपाईँहरूको चुला जल्दैन र? भन्नुहोस् भाइहरू तपाईँहरूले है, के तपाईँको चुला जल्दैन? तपाईँको के भन्छ खाने बाटो मोड्छ? राजनीति गर्नुपर्छ तर स्वच्छ हृदय लिएर, स्वच्छ मानसिकता लिएर चाहिँ राजनीति गर्नुपर्छ है। तपाईँहरूलाई हामी भविष्यको दिनहरूमा अझै तपाईँहरूलाई जब तपाईँहरूले जति हाम्रो अध्यक्षको विरोध गर्नुहुन्छ नि, हामी त्यति तपाईँहरूलाई भर्सना गर्दै आज निस्केका हुन्छौँ। अब हाम्रो टकभर समष्टिको जनता पनि साधारणभन्दा साधारण जनता पनि अब चाहिँ के भएको छ, सचेत भएको छ है। हामी नारी मोर्चाहरू पनि 21st सेन्चुरीका नारी हौँ, हामी पनि त्यसै यहाँनिर के भन्छ अध्यक्षको साथमा छैनौँ हामी है। तपाईँहरूलाई म यही भन्न चाहन्छु। अन्तमा तपाईँहरू विशेष यही हाम्रो जीटीए-२ को भाइहरूलाई यही म पहिला पहिला पनि मैले भनेको थिएँ, हामी राजनीति गर्नुपर्छ है, तर एउटा राम्रो सोच लिएर विचार मुखले मात्र भनेर हुँदैन। यसकारण तपाईँहरूले फेरि फेरि आउँदो दिनहरूमा चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ तपाईँहरूले यसरी कुनै के भन्छ विरोध गर्छ र हाम्रो अध्यक्षलाई तपाईँले एकदमै नराम्रो तुच्छ शब्दहरू लिएर आज तपाईँहरूले रोटी सेक्ने काम गर्नुहुन्छ भने चाहिँ अब हामी चुप लागेर बस्दैनौँ। हामी टकभर समष्टिका नारी युवा चाहिँ आज हामी तपाईँको विरुद्धमा हामी ओर्लेका हुन्छौँ। धन्यवाद। म यो दुई शब्दलाई यहीँ राख्दछु। जय गोर्खा।
सम्पूर्ण उसमा मेरो जय गोर्खा है। आज म के भन्न चाहन्छु भने यो प्रेस मिटद्वारा चाहिँ हिजो मात्रै एउटा दार्जिलिङमा एउटा प्रेस यो मिटिङ भएको थियो जीटीए-२ हरूको है, त्यसमा चाहिँ एउटा सानो बहिनीले एकदमै असन्तुष्ट हुने भाषण दिँदा चाहिँ हामी आज यो प्रेस मिट गर्नु कर लाग्यो। किनभने त्यो बहिनीले चाहिँ एकदमै टकभर भ्यालीको नारी मोर्चालाई लिएर टकभर भ्याली नारी मोर्चा नभए भनेर टकभर भ्यालीकै एउटा नामकरण गरेर चाहिँ उहाँले यस्तो भन्नुभयो कि टकभर भ्यालीमा चाहिँ अब त्यस्तो अब हामीले चाहिँ नयाँ सोच नयाँ विचारमा गरेर हामी नयाँ उयो गर्नु चाहन्छौँ भनेर भन्दैछ। तर ठिकै छ, उहाँले त्यसो गरे चाहे राम्रो, तर त्यो बहिनी चाहिँ म राजनीति गरेर गरेर हामी पहिला पुरा राजनीति हिँडेको, पार्टीमा हिँडेको, तर त्यो बहिनी हिजो मात्रै फर्स्ट टाइम देखेको, ऊ राजनीति गरेको, राजनीतिमा निस्केको हिजो मात्रै फर्स्ट टाइम देखेको। त त्यो बहिनी चाहिँ म फर्स्ट डिभिजन सोम कमानकै हो, म फर्स्ट डिभिजन बस्छु भने त्यो बहिनी थर्ड डिभिजन बस्छ, थर्ड डिभिजन बस्छ। त्यो बहिनीलाई फर्स्टमा त देखेको, त्यो बहिनी एक्लै आएको, त्यो बहिनीले त्यहाँनिर भन्दैछ, त्यहाँ जति पनि त्यहाँ अगाडि बसेको नारी मोर्चा चाहिँ मेरो टकभर भ्यालीको जनता हो भनेर, टकभर भ्यालीको नारी मोर्चा भनेर त्यो बहिनीले त्यस्तो ठोका दिनेछ भने चाहिँ म पनि भन्छु त्यो त्यहाँ बस्ने जति पनि नारी मोर्चा टकभर भ्यालीको एउटा पनि थिएन। किनभने म चाहिँ शान्ति पर्वतदेखिको चाहिँ तल सिङ्लासम्मको नारी मोर्चालाई एक एकजनालाई चिन्छु, तर त्यो बहिनी चाहिँ त्यहाँनिर एकदम त्यस्तो झुटो आश्वासन दिनु चाहिँ हुँदैन। किनभने मान्छेले हो असन्तोष हुन्छ, तर कतिवटा कुरा तर मान्छेलाई कुनै पनि कुरा गर्दाखेरि चाहिँ एकदम क्लियर दिएको हुन्छ, एकदम ट्रान्सपेरेन्ट गर्नुपर्छ। उहाँले त्यस्तो खालको झुटो आश्वासन नदिनु, किनभने त्यो बहिनी सोम कमानको म एक नम्बरको त ऊ 3 नम्बरको हो, 3 नम्बरमा चाहिँ उहाँ बहिनी एक्लै हो। यो बहिनी अहिलेसम्म पार्टीमा हिँडेको छैन है। त्यो बहिनी चाहिँ बिहा भएर चाहिँ अर्को पोखरीदेखि कहाँ बिहा भएर गएको, तर त्यो बहिनी चाहिँ अहिले सोम कमानमा फेरि तलै आएर उसको बालबच्चा भएको बहिनी हो। सोम कमानमा आएर चाहिँ उहाँले एसएससी ग्रुपहरू चलाएर बस्दैछ। एसएससी ग्रुपमा पनि उहाँले धेरै नै उयो गर्दो रहेछ विचारमा है। त्यसले गर्दा त्यस्तो खालको झुटो आश्वासन नदिनु। र हिजो त्यो जति पनि मिटिङमा जति पनि बस्नु भएको थियो शीर्ष नेताहरू थियो है, र त्यसमा चाहिँ एकजना म के भन्नु चाहन्छु भने एकजना हाम्रो निर्मल भाइ, त्यो भाइलाई म एकदम भाइ भन्छु, उसले म दिदी भन्छ, तर त्यो भाइले पनि त्यस्तो एउटा झुटो, उसले पनि झुटो एकदम उयो दियो है। किनभने उहाँ पहिला कस्तो थियो, हामी कस्तो, हामीले देख्दा देख्दै उहाँ कस्तो थियो कस्तो भएको थियो है। तर उहाँले चाहिँ अब अध्यक्ष महोदय बिमल गुरुङलाई नै पहिला उसको हात समारेन उहाँले चाहिँ त्यस्तो उहाँ त्यहाँसम्म पुग्नु चाहिँ त्यो भाइ त्यहाँसम्म पुग्नु चाहिँ अध्यक्ष महोदयले नै पुऱ्याएको है। तर उहाँले चाहिँ एउटा मूर्ख भनेर भन्नु चाहिँ ऊ चाहिँ एकदमै पापको पनि डर राख्नुपर्छ, मान्छे भन्छ नि पापको पनि डर राख्नुपर्छ क्या हो, त्यस्तो प्रकारले चाहिँ भन्नु हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ जति पनि हाम्रो टकभर भ्यालीको नारी मोर्चा सबै हामी चाहिँ एक छौँ, कोही पनि छैन। त्यस्तै प्रकारले हो भने त नारी टकभर योपालि हाम्रो चुनावमा हाम्रो टकभर भ्यालीमा कसले जितेर देखायो होइन? त्यस्तो प्रकारले जितेर देखाएपछि चाहिँ त्यसमै थाहा पाउँछ कि जनता चाहिँ को रहेछ भनेर। अध्यक्ष महोदयले त्यस्तै बिक्री हुने, अध्यक्ष महोदय त्यस्तै बिक्री हुने भए चाहिँ जनतालाई भर्खालोमा हाल्ने भए चाहिँ उहाँ चाहिँ किन 3.5 वर्ष विस्थापित हुनु? उहाँले त्यत्रो सरकारसँग मिलेर उहाँ त अझै उता राजा महाराजा भएर बस्ने सक्ने थियो, तर उहाँले किन आफ्नो जाति र जन्मभूमि र आफ्नो माटो र आफ्नो आमा आफ्नो जातिको लागि चाहिँ उहाँ चाहिँ सिन्सियरता भएर चाहिँ उहाँ चाहिँ आफ्नो 3.5 वर्ष बादमा त्यस्तो कङ्गाल भएर पनि आएर पनि फेरि आफ्नो माटोको लागि उहाँ त्यसरी लड्नु हुँदैछ। त्यसले गर्दा हाम्रो अध्यक्ष महोदय चाहिँ त्यस्तो भनेको चाहिँ हामी टकभर नारी मोर्चाबाट चाहिँ एकदमै घोर विरोध गर्छौँ। जति पनि हिजो बोल्ने शीर्ष नेता होस् चाहे सबै नेताहरू होस्, जति पनि बोलेछ त्यो चाहिँ एकदम झुटो हो। तर त्यो झुटोलाई चाहिँ कति पनि तक्दैन, हेर्दै जानु। पछि हाम्रो अध्यक्ष महोदय चाहिँ कहाँ पुग्दैछ, यहाँ टकभर भ्यालीमा त एक दुईजना नेताहरू त्यो शीर्ष नेताहरू छ भन्छ, उनीहरूले एक दुईजनाले विरोध गरे केही पनि हुँदैन। तर अध्यक्ष महोदय कहाँ जाँदैछ, कति पुग्दैछ, ऊ चाहिँ चुपचाप कहाँ जाँदैछ, त्यो चाहिँ सबले विचार गरेर राख्नु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। जय गोर्खा, जय गोर्खा, जय बिमल।
स्टप गर्नु, स्टप गर न एकछिन।
स्टप गर न। अझ कति।
सम्पूर्णमा नमस्ते। र आन्टीले भने जस्तै हिजो जुन चाहिँ जीटीए-२ को है मिटिङ थियो, त्यसमा चाहिँ नारी मोर्चाको टूको जुन चाहिँ अध्यक्ष है थियो, ऊ चाहिँ मेरै आफ्नै स्वयं हामी थर्ड डिभिजनको है मेरै साथी हो, मेरो पहिल्यैदेखिको साथी हो। र उसले चाहिँ भन्दै थियो होइन, उसले हिजो जुन चाहिँ मिटिङमा चाहिँ जुन चाहिँ नारी मोर्चाहरू केटीहरू थियो होइन, त्यो टकभर भ्यालीको हो भनेर, तर त्यो चाहिँ एकदमै होइन, किनभने त्यहाँ त कसै हामीले चिनेको थिएन, न मेरो थर्ड डिभिजनकै चिनेको थियो होइन, न फर्स्ट डिभिजनको थियो, न सेकेन्ड डिभिजनको नै थियो, न टकभर भ्यालीको नै थियो है। त्यो चाहिँ एकदमै सरासर झुटो। र हाम्रो यो हाम्रो इलेक्सन हुनुभन्दा अगाडि पनि उसले जुन चाहिँ है एसएचजीको ग्रुपलाई लिएर, अब एसएचजीको मिटिङलाई लिएर चाहिँ अब यस्तो जीटीए-२ को है पार्टीमा चाहिँ जुन चाहिँ परिणत गरेको थियो एसएचजीको लेडिजलाई, यो पनि अब तपाईँहरूले देख्नुभएको होला, यो पनि सोसियल मिडियामा भाइरल भएर गएको थियो र उसले अब त्यस्तो गरेको थियो है। र उसले जुन चाहिँ भनिरहेको थियो होइन कि तकभर भ्यालीमा चाहिँ है जीटीए-२ कोलाई चाहिँ नारी मोर्चा चाहिँ अब फुल्ली सपोर्ट छ भनेर, त्यो चाहिँ एकदमै झुटो हो। किनभने हाम्रो तकभर भ्यालीमा चाहिँ हाम्रो अध्यक्ष रियल होइन, हाम्रो रियल अध्यक्ष जो बिमल गुरुङ हुनुहुन्छ उहाँलाई चाहिँ सपोर्ट गर्ने नारी मोर्चा पहिलादेखिको लिएर अहिले पनि त्यही अनुहारहरू छ। कुनै पनि है, कुनै तिनटै डिभिजनमा कुनै परिवर्तन भएको छैन। नारीहरू उहाँहरू पहिला जस्तो जुन नारीहरू थियो अहिले पनि त्यही नारीहरू छ। र मेरो विचारलाई है यतिमै राख्दछु। धन्यवाद।